तपाईको लागि वास्तुको महत्व के छ र वास्तु नमिल्दा के के असर पर्छन् त? तपाईले घर बनाउनु भन्दा अगाडि जग्गाको छनौट कसरी गर्नेदेखि फिनिसिङको काम सम्पूर्ण घर बनाउने प्रक्रियालाई चाहिँ हामीले 30वटा भागमा डिभाइड गरेर हामीले एउटा सिरिज ल्याएको छौँ, जसमध्ये चाहिँ हामीले आज वास्तुको महत्व चाहिँ पार्ट 4 मा भन्दैछौँ। वास्तु कुनै एउटा टेक्निकल कुरा त होइन, तर यसलाई चाहिँ प्राचीन विज्ञानको रूपमा लिइन्छ। घर बनाउँदा जग्गाको छनौटदेखि कुन दिशामा कुन कोठा राख्ने भनेर चाहिँ यसलाई विशेष महत्त्व दिइन्छ। वास्तुशास्त्रमा चाहिँ विशेष गरी पञ्चतत्व जस्तै पृथ्वी, जल, अग्नि, वायु, आकाश यी तत्त्वहरूलाई चाहिँ हामीले प्रकृतिसँग र यसको एनर्जीलाई चाहिँ मिलाएर हामीले राख्छौँ। धेरैजनाले घर निर्माण गर्दा सुरुमा माटो, जग्गा, त्यस्तै घरको कुन भाग र कुन कोठालाई चाहिँ कुन दिशामा राख्ने भनेर वास्तुको नियमअनुसार राख्यो भने चाहिँ आफू त्यस्तै आफ्नो परिवारमा आर्थिक त्यस्तै सामाजिक सम्पूर्ण यो समृद्धि हुन्छ भन्ने चाहिँ विश्वास मानिएको हुन्छ। साथै वास्तुशास्त्रमा चाहिँ हावाको बहाव र घामको प्रकाश पनि कुन दिशाबाट त्यहाँ आउँछ भन्ने कुरालाई पनि विशेष ध्यान दिएको हुन्छ। त्यसैले तपाईले घर बनाउँदै हुनुहुन्छ भने नक्सा बनाउनु भन्दा पहिला नै कुनै एउटा वास्तु विशेषज्ञसँग चाहिँ परामर्श लिएर त्यही अनुसार डिजाइन गराउनु भयो भने चाहिँ तपाईले आफ्नो अनि आफ्नो परिवारको लागि चाहिँ सामाजिक, आर्थिक, मानसिक रूपमा चाहिँ एउटा वातावरण सिर्जना गर्न सक्नुहुन्छ। त्यसैले तपाईले वास्तुशास्त्रमा विश्वास गर्नुहुन्छ भने यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुहोस्। तपाईले जग्गा छान्दा सकेसम्म जग्गाको आकार मिलेको रुमाल आकारको चाहिँ किन्नुहोस्। एकतर्फ चौडा अनि अर्कोतिर साँगुरो भएको यस्तो खालको अनि त्रिभुज आकारको जग्गा चाहिँ कहिले पनि नलिनुहोस्। वास्तुशास्त्र अनुसार चाहिँ यस्तो खालको जग्गालाई राम्रो मानिँदैन। त्यस्तै तपाईले आफ्नो घरमा कुन भागलाई कुन दिशामा राख्ने यो कुरामा पनि विशेष ध्यान दिनुपर्छ। तपाईले आफ्नो प्रवेशद्वार अथवा मेन गेट चाहिँ पूर्व अथवा उत्तर दिशामा चाहिँ राख्नुपर्छ। त्यस्तै वास्तुशास्त्र अनुसार तपाईले लिभिङ रुम उत्तर दिशामा राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यस्तै तपाईले किचन चाहिँ दक्षिण पूर्व दिशामा राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यसै गरी तपाईले आफ्नो बाथरुम चाहिँ दक्षिण वा पूर्व दिशामा मात्र राख्नुहोस् र तपाईले घरमा सकेसम्म यो कालो कलरलाई चाहिँ तपाईले सकेसम्म कम प्रयोग गर्नुहोस्। यसका साथै तपाईले आफ्नो अनि आफ्नो परिवारको सम्पूर्ण सदस्यहरूको ग्रह दशा अनुसार पनि तपाईले कुन दिशामा कुन कोठा राख्ने र कस्तो खालको घर बनाउने भनेर डिजाइनको बारेमा चाहिँ वास्तु विशेषज्ञसँग राम्रोसँग परामर्श लिएर त्यही अनुसार नै तपाईले इन्जिनियर आर्किटेक्टसँग आफ्नो घर बनाउनको लागि चाहिँ जिम्मा दिन सक्नुहुन्छ। र यो थियो हाम्रो घर बनाउने 30वटा प्रक्रिया मध्ये चाहिँ चौथो एपिसोड अथवा यो वास्तुको एपिसोड। त्यस्तै अब अर्को पाँचौँ एपिसोडमा चाहिँ तपाईले कस्तो खालको डिजाइन बनाउनु पर्छ नक्साको र कुन कुन नियम पालना गर्नु भएन भने चाहिँ नगरपालिकाद्वारा तपाईको घर भत्काइन सकिन्छ, यसको बारेमा चाहिँ हामीले अर्को पार्टमा लिएर आउनेछौँ। धन्यवाद।